नमस्कार, गुड मर्निङ। फेरि पनि सम्पूर्णलाई स्वागत छ मेरो नयाँ यो युट्युब च्यानलमा। अब आजको चौथो दिन सुरु भइसकेको छ। बिहानको नुहाइधुवाइ सकेर अब चाहिँ चियापानी नास्ता गर्ने टाइम हुँदैछ, अब बन्दैछ यता। अब यो बिचमा भनेको धेरै लामो लामो भिडियो त अपलोड गर्न सकिँदैन र पनि थोरै तिमीलाई यसो कस्तो के हुन्छ बिचबिचमा म देखाउँदै गर्छु आज गाइस। अब आजको चाहिँ एकदम स्टार्ट गरिसकेको छ। त्यसै गरी हाम्रो यहाँको बाहिरको वेदर चाहिँ आज एकदम दामी छ, दामी कुन कुन हुँदैछ, तर घाम पनि निस्किने भयो दिउँसो चाहिँ बटरफ्लाई पनि उड्दैछ त्यहाँनिर। कस्तो मजाले जोडी परेको छ त। अगाडिको यस्तो छ अवस्था वेदरको। यता हाम्रो हाँगो चाहिँ फेरि यता पुरा फुल तयारी। Good morning.
Morning.
बाउ हाँगोमा भन्नु पऱ्यो नि त। Good morning.
안녕히 주무세요.
के अरे आनिङ?
주무세요.
मेरो पनि त्यही
야, 아니다.
अनि ल ए तरिका कहाँ लु अनि के हो त?
주무세요. Good night पो भन्छ।
अनि लु गुड मर्निङ।
좋은 아침입니다.
हजुर सोनाची इम्निदा सोनाची सोमाची इम्निदा।
좋은 아침입니다. 좋은 아침.
मैले पनि एकदम दह्रो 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 मैले पनि जान्ने भएँ। मेरो चाहिँ हिजोदेखिको भ्लग गर्दाखेरि चाहिँ यदि टाउको चाहिँ आधी त्यो काटिन्छ, यति यति मुख मात्रै देखिरहेछ खालि। कतै अहिले ठिक छ, यतिको बेला ठिक। ल गाइज अब सुरु भइसकेको छ। भान्जासँग यसो हल्का रमाइलो गरिदिएको होइन। त्यो त हाम्रो के गर्नुहुँदैछ हौ? Hello good morning. छैन त अन्धकार देखिन्छ खोइ, लाइट बाल्नु। भर्खर उठ्यो के साह्रो अल्छी मान्छे। यही हो उठ्ने बेला। ल हेर अल्छी अल्छी अल्छी। म कहाँ पुगेर आइसकेँ छैन। ल यस्तै छ हाम्रो चाहिँ, यस्तै छ। अब मम्मी त हिँड्नुहुँदैछ, मर्निङ वाक जानुभएको छ। अब मैले यहाँ एउटा यता वाटर आउँदैछ। अब बिस्तारै बिस्तारै चिया पकाउनुपर्छ। अनि अब नास्तामा के छ त्यो चाहिँ अब अहिले हेर्नुपर्छ एकछिनमा है त गाइस। ल हेर्दै गरौँ अब के हुन्छ आजको, आउँदै गर्छ भ्लगहरू। अब चाहिँ हाम्रो खानापिना चाहिँ रेडी भइसकेको छ आजको नास्ता। आज फेरि एक्स्ट्रा छ, अलिकति बनाउँदाखेरि थोरै एक्स्ट्रा एक्स्ट्रा बनाएको छ। यस्तो छ आजको डिसेस। अँध्यारो अँध्यारो। यो चाहिँ कोदोको है, एकदम प्योर कोदोको, स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो हुन्छ। यसलाई पनि स्वास्थ्यको लागि ग्यास्ट्रिक बनाउन एकदम भरपुर सहयोग गर्छ। यता फेरि शुद्ध, यता यस्तो फेरि भान्जा यता
एकदम बवाल।
ब्ल्याक ब्ल्याक आयो कि कहाँ हाम्रो मालिक साहब, मालिक कस्तो दामी देखिँदो रहेछ नि यो। अनि यो कुहिरो लागेको कि सुइत पराउन थालेछ नि, पुरा सुइत धुवा उडे जस्तो देखिरहेको छ। हजुर ए त्यही त, पुरा अब त जाडो पलाउने छ नि, पलाउने छ भनेको क्या। के गरेको पूजापाठ हुँदैछ त्यहाँ, पानीमा जान्छ कि खै हाम्रो मालिकिनी साहब कहाँ जानुभएको छ? लुगा मिलाएको पनि छैन। ल अब चाहिँ झ्याप्प खाने हो, अनि फेरि बाटो लाग्नुपर्छ। अब अलिक शीतल होला जस्तो छ आजबाट चाहिँ, दिउँसो घाम लागेर, नभए त हिजो त 37 डिग्री पुगेको छ हिजो, 37 डिग्री। खालि मेरो चाहिँ यो क्यामेरा उयो हुँदो रहेछ कि हातले मिल्दो रहेछ, अनि आधी मात्रै आइरहेको छ क्यामेरा। अनि 37 डिग्री हिजो त सानो पोलो त नि डरलाग्दो। तिमीलाई चाहिँ गर्मीले हो एकदम Six pack.
좋아요.
कि फ्यामिली प्याक देखायो अरे बकाइदा फ्यामिली प्याकको साथमा छ उता चाहिँ एकदम।
हाम्रो यस्तै हो।
हाम्रो मालकिन साहब कहाँ जानुभएछ? मालकिन साहब आउनु हुँदैन त, कति भन्नु। बल्ल सवारी भर्खर ब्रस गर्ने बेला हुँदैछ, अब अचम्म छ, भर्खर ब्रस हुँदैछ अनि यस्तो त छ। यहाँ हाम्रो मदर चाहिँ यहाँ पूजाको लागि तयारी जानुभयो, पूजाको लागि तयारी। कस्तो कस्तो अब च्याप्प यसलाई चाहिँ टक्कैसँगले आज त धेरै बनाएछ फेरि बनाउनु नि, तर के गर्नु, जति खायो भने ज्यान लाग्दैन, सुकेको सुकै सुकेको सुकै खायो। ज्यान चाहिँ
आमामामामामा के साह्रो
आज चाहिँ अलिक ज्यादा नै भएछ, केही गर्दैन, ज्यादा ज्यादा। साथमा मेरो यो चाहिँ फेभरेट हो नि, एकदम फेभरेट। यहाँ चाहिँ माछा हालेको थियो, माछा त गइगयो, अब माछाको यो घर मात्रै बाँकी रह्यो। यो चाहिँ छैन भने माछा बनाउने कस्तो दामी कुद्थ्यो। हो यहाँ सवारी होइसिनु भयो हाम्रो।
भन न।
ल सुरु गरौँ होइन त, कसरी छ भन्छ?
नुनै लागेको।
नुन लागेन?
कागती हाल्नु न, कागती हाल्नु न।
तेरिका नुन चाहिँ जहिले मैले फाइनली गाइज जब भयो रेडी भइयो, टक्कसँगले रेडी भइयो। अब चाहिँ बाटो लाग्ने। गर्मी चाहिँ अब अहिले अघिसम्म चाहिँ ठिक थियो, अब सुरु भइगयो यहाँ। अब ल्याप चलाउने कार्यक्रम छ, यहाँ हाम्रो काम चल्दैछ फटाफट फटाफट। अलिकति अँध्यारो भएर देखिँदो रहेछ, अँध्यारो अँध्यारो। हाम्रो ल्याप चाहिँ सिंह खोइ, ल्याप चाहिँ सिंह लु भान्जाले लगाइदिन्छ ल्याप चाहिँ
तर यो चाहिँ पातलो बनाउनु भएको छ।
सेम भएर दुईजना
टक्लक्कसँग लगाइदियो। जय होस्, खतरा लगाइदियो क्या टिका दामी।
कालो आयो।
अर्को रातोबाट छैन
छैन,
तिमीलाई लु लगाऊ।
रातो छ नि।
सिङ्गु त्यहाँ हुनुहुन्छ हाम्रो, सिङ्गु के के अरे अमनी, भान्जाको ल्याङ्ग्वेज अमनीमा।
अमुनि।
त्यहाँ ए मैले त जुत्ता लगाउनु बाँकी नै, फेरि मोजा मात्रै झन्डै यतिकै चल्दैछ। पुरा रुँगाएर हो भर्खर लुकुर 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 त्यहाँ छाता ओढेर चाहिँ आउँदै हुनुहुन्छ हाम्रो दिदी। घाममा दह्रो सेकाएर मलाई चाहिँ आइहाल्नु भनेर हो, खानु त पाइहाल्यो। पछि आयो भने त दिदी ठिक छ पोजिसन?
एकदम पोजिसन राइट।
ल अब चाहिँ हाम्रो ड्युटीको टाइम पनि अफ हुन लाग्यो होइन। अब यहाँ दिदीसँग अलिकति गफ गफ गरेर चाहिँ हामी पानी ट्याङ्कीको सब्जी बजार हेर्न जान्छौँ।
सानो तपाईँलाई
अनि सब्जी पनि किन्नुपर्ने छ केही अलिअलि हल्का फुल्का। सर्वप्रथम त अब यता घुमाएँ अहिले। ल ल तपाईँलाई मेरो भ्लगमा चाहिँ एकदम मनमुटुदेखि स्वागत गर्न चाहेँ त।
म अलिकति धन्यवाद।
ल अब मैले चाहिँ होइन अब युट्युब च्यानल खोलेर चाहिँ योसँग चाहिँ चौथो, लगभग चौथो हुन्छ होइन। अब यसमा तपाईँलाई कस्तो लाग्दैछ त? अब भाइले यस्तो गर्दैछ, तपाईँ यसमा चाहिँ के भन्न चाहन्छु अलिकति थोरै?
म मेरो मनमुटुदेखि भाइलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। सुरुमा अब फर्स्ट भ्लगमा हल्का जिब्रो चिप्लिएको छ होइन, त्यसमा चाहिँ हाम्रो जति पनि हुनुहुन्छ हेर्ने साथीभाइहरू, यो यस्तै हो मेरो भाइको भनेर अलिकति चित्त नदुखाइकन हेरिदिनु होला।
हजुर।
अनि धेरैभन्दा धेरैले मेरो भाइलाई अलिकति फलो गरेर हेरिदिएर सबै चिज राम्रो भनिदिनु होला, राम्रो राम्रो कमेन्ट गरिदिनु होला।
आहा के मजा धेरै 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 मजा आयो।
कति कस्तो मजा आयो नि त्यो
दिदीले यति भन्दा पनि धेरै मन चाहिँ प्रफुल्लित भयो क्या मेरो।
भयो मेरो
तर त्यसको प्रफुल्लितको मिनिङ चाहिँ थाहा छैन मलाई कि दिदी, र पनि के भयो होइन।
उत्साहपूर्ण छु भनौँ न, म अहिले उत्साह भएर धेरै धेरै
अब यति गर्दै अब चाहिँ हामी जाउँ होइन त बाटो तताउँ, सब्जी बजार जाउँ, सब्जी किनौँ।
जाउँ बाटो तताउँ। कुनै कुनै दिन चाहिँ म एकदम राम्रै भएर आउँछु है भिडियोमा, अझ चाहिँ त्यस्तै भइरहेको छ कि
अब यहाँ हाम्रो दिदीलाई पनि भाइरल बनाउनु पर्ने छ कि, त्यही भएर पनि अलिकति बेला बेला।
एक दिन चाहिँ म हल्का मेकअप गरेर आउँछु, तपाईँले हेरिदिनु होला।
यो चाहिँ कालो हो चाहिँ हुनुहुन्न दिदी चाहिँ होइन, गोरै हुनुहुन्छ। यो अलिकति क्यामेरा पोजिसन नमिलेकोले गर्दाखेरि चाहिँ अलिकति त्यस्तो देखियो, तर गोरी सम्झेर हेर्नु है त यो भिडियो।
हेर्नु होला।
लजाउनु भएन नि त होइन, लुगा लागेको थिएन, लुगा लागेको थिएन, लुगा लगाएपछि अब चाहिँ हामी यहाँ सब्जी मार्केट आइपुग्न लाग्यो। यहाँबाट सिधै गयो भने चाहिँ मेन हाइवे पुगिन्छ होइन, रेलको लिकको गेट हो त्यो चाहिँ। अब यहाँनिर चाहिँ शीतल हुन्छ क्या जहिले। अब यहाँबाट टक्क यताभित्र छिरेपछि आज त खुल्ला पो रहेछ त बजार त, आज खुल्ला बजार बस्यो भित्र सब्जी लाइन छ चारोतर्फ, चारोतर्फ सब्जी सब्जी। हामीले अलि माथिसम्म नै जाउँ ल एक चरण चाहिँ, त्यसो पर्छ। हाम्रो दिल्लीको दाइको चाहिँ यहाँ छ पसल। अब अहिले आउँछ, पहिला एक चरण हेर्छौँ के छ नयाँ नौलो। ओरिजिनल खानु हुँदैन के के अरे
के हो डुप्लिकेट खानुहुन्छ, ओरिजिनल खानु हुँदैन अरे।
महँगो पर्छ भनेर होला नि त डुप्लिकेट, त्यो पनि सही कुरो हो। त फोन यो हात चाहिँ हल्लाउने बानी चाहिँ अलिक खत्तम हुँदो रहेछ क्या, मोबाइल शुद्ध हल्लाउँदो रहेछ नि त मैले।
किन?
फेरि गाडी आउँछ के आउँछ अगाडि पछाडि
हामीलाई उभिन दिन देख्दैन।
छाता ओढ्नुपर्छ, सबतिर जोगिनु पऱ्यो नि। गाडी आउँछ कसो आउँछ। आज यता उँभो चाहिँ छैन क्या खासै नि।
अब हुँदैछ बिस्तारै बिस्तारै। अस्ति बुधबारको दिन होला हौ,
यी साग आएछ यहाँ, मजाको साग हेर्नु त। हो
बुधबारै हो कि कहिले हो? म बेलुका आएको हो, बुधबारै हो, बेलुका आएको थियो भनेको थिएँ नि तपाईँलाई।
अँ
त्यतिखेर चाहिँ यहाँ परैसम्म थियो बजार।
यता चाहिँ माछा पसल। ओ हाम्रो हेलो हेलो
हाम्रो डाक्टर साहब माछा किन्दै हुनुहुन्छ। मामा मामा,
हेलो, के छ हौ खबर? खोइ के लिनुभयो मामाले माछा पसल लिनुभयो?
लेकिन क्या हुआ?
बस्नुपर्छ अब एकछिन, ठिक छ, मजाले बनाउनु ल मामा।
बैठो बैठो।
ओके।
एकदम मैं जल्दी भाइरल हो जाऊँगी मामा।
हेलो मामा श्रीसँग भेट भयो कि अलिकति यहाँ, त्यही भएर थोरै मछली किन्ने भन्नुहुन्छ। रायो साग आयो यो बेलामा, रायो साग
तोरी साग पनि रहेछ
तोरी साग त हिजो मात्रै खाएको।
तर हिजोको तोरीको साग नि त्यो कस्तो गलेको थियो कि बिच बिचमा।
हो र मलाई त तर राम्रै लाग्यो है।
होइन राम्रो त राम्रै थिएँ, मुठा खोलेर जब त्यो
अँ ए अँ हो, त्यो चाहिँ मलाई भन्नुभयो त।
कतिवटा लापक्कै भइसकेको थियो कि त्यो कतिखेर टिप्यो उनीहरूको सुक्खा सुक्खा छ नि, त्यो सुक्खा चाहिँ गल्दैन क्या भोलि बिहान खानामा।
त्यही त
साग सिजन हुँदैन थियो।
रायो साग आउनु थाल्छ। के साग अरे फेरि सोध्न मन लाग्यो एकचोटि भन्ने ल।
एकचोटि लक्ष्मी जस्तै गरेको नि त्यो आयो
फेरि यहाँबाट उता नजाउँ, फर्की फेरि यतापट्टि आउनु। ले के लाने मामा? वही देख आयो हम लोग
ब्रोइलर सब्जी देखेँ, ब्रोइलर
यतापट्टि आउनु तपाईँ। ए होइन नि, तपाईँ यतापट्टि जानुपर्ने रहेछ कि हामीले
होइन मेरो घर
यतापट्टि राम्रो हेरेर लिनै दुई मिनट नि तोरी साग
तोरी साग हाल्नु भोलि खानलाई भोलि
राम्रो हुन्छ नि। 10 रुपियाँ पैसा चाहिँ टन्नै त्यतिको त्यत्रो पैसा निकाल्नु म ढल्छु है फेरि यो।
नडराउनु है, नडराउनु।
ल अब हाम्रो दाजुकोमा आइयो है ल, एक नम्बर सब्जी दोकान।
अहिले प्याज किन्दा चाहिँ यस्तो प्याज राख्नु हुने।
त्यही त, अब यो दोकान एकदम भाइरल गर्नु पर्यो भनेर आएको नि म चाहिँ एकदम भिडियो। अब सब्जी चाहिँ के लाने त? सब्जीमा आइयो फुलकोपी, फुलकोपी छ यता यता टमाटर आलु, तर लाने के हो? अब के लाने भनेर चाहिँ कन्फ्युज भइयो नि त फेरि।
के किनेर ल्याएको घरको लेप किनेर लग्नु, के किन्न गएको
तल पार गयो होइन त पसिनै पसिना भएभरको सामान बोकाएर निस्किँदा पनि मेरो सागसब्जी आज पानी खोइ पुग्छ नि घरसम्म त। ला त्यो उँधोबाट त्यो मेरो
ए
त्यहाँबाट गयो भने चाहिँ फेरि तपाईँलाई व्यवस्था राम्रो हुन्छ है तपाईँको। टक्क यहाँबाट अब टक्क घुम्ने। हामी अहिले कहाँ छौँ भने मेची डाँडा टक्क आइपुग्यो। यो भन्सार चाहिँ यता हो भित्रपट्टि।
पछाडिको भाग हो यो।
सट्ट यहाँबाट यता भएर अब त्यो जक्सनमा कहीँ पुगिन्छ सर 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 जाँदाखेरि होइन, राम्रो देखिँदो रहेछ माललाई खिच्दाखेरि। स्कुटी पनि आउँदैछ अलिकति अलिकति नै पुरै आउने रहेछ नि।
पुरै आउँदैछ नि कस्तो अलिकति
सट्ट त पर्नै पऱ्यो, त्यस्तो त्यस्तो चल्दैन हौ पछि पछि हो यस्तै सागसब्जी।
पछि हरियो परेको चल्छ
यो रातो मेरो त हरियो पनि होइन, यो रातो त्यता हरियो परियो। तपाईँको चाहिँ के चल्छ?
ए हाम्रो त उड्नेदेखि बुड्ने सबै चल्छ,
चलाउनु पर्छ नि त होइन।
उड्ने चाहिँ चलेको छैन अहिलेसम्म।
कस्तो छ आजको गर्मी चाहिँ थोरै अब भन्नु पऱ्यो नि त तपाईँले।
आजको हल्का रमाइलै छ गर्मी, हल्का रमाइलै गर्मी छ।
हजुर
पानी पर्छ जस्तो भइरहेको छ नि।
हल्का मात्रै हो, कति डिग्री? पानी आए त हुन्थ्यो नि भनेको, अब पानी आउँदै त्यही नआउनाले त खत्तम भयो। पानी आयो भने यस्तो भिजेर हिँड्नुपर्छ है। छाता बोकाइ छाता चाहियो।
पानी आयो भने छाता चाहियो, घाम लाग्यो भने छाता चाहियो।
यहाँ चाहिँ यो पिपलको रुखले गर्दा नि त्यो शीतल हुन्छ, त्यही पनि काटेर फेरि फेरि धेर हल्लियो क्या मेरो हात। तपाईँले बिरालो मारेको छ?
होइन
हात काम छ कि काम्दैन?
मारेको छ भने त कसरी काम छ हौ?
ए साँच्चै हो रहेछ क्या हो, बिरालो माऱ्यो भने हात काम काम्दो रहेछ।
अँ माऱ्यो भने हात काम छ भन्छ नि त।
मेरो चाहिँ थर थर हिँड्छ नि
कतिवटा मार्नु
एउटा नि, त्यही पनि सिधा थियो, त्यही भएर अलिक बाटो भएर उल्टै आइहाल्छ।
माऱ्यो मर्थेन मसँग भने।
फाइनल्ली घर पनि आइपुग्यो। अब चाहिँ बिचमा चाहिँ अलिकति पाइएन भ्लग गर्नलाई, गर्मी पनि सामान थियो धेर, सब्जीहरू थियो, बोकाइ धेर थियो नि त सब्जीहरू। अनि एउटाले छाता ओढ्ने एउटाले बोक्ने गर्दा त कराउनु पाइएन, गर्मी भएर तत्कालीन आएर चाहिँ गइहालेको। नुहाइधुवाइ गरेर सडक्क भएर लुगासुगा चेन्ज गरियो। अब खाजाको व्यवस्था गर्नुपर्छ। अब हेरौँ के हुन्छ खाजामा है त। लगाइ बेलुकाको मेरो डाइट चाहिँ फर्स्ट भनेको ओट्स, त्यसपछि काजु, यसमा अर्को आलमन्ड पनि छ, आलमन्ड चाहिँ सकिन्छ, काजु मात्रै रहेछ। अनि यो दुइटा योलाई पनि हाल्नुपर्छ। अनि यसमा छ खजुरको गुड, खजुरको गुड हो क्या यो सट्ट यहाँ मिक्स गर्ने हो। मिक्स गरेर चाहिँ दुध पनि हालेर यहाँ मिक्स यसमा टक्कै बनाएर चाहिँ कपमा हालेर सट्ट खानुपर्छ। अब चाहिँ मेरो रेडी भइसकेको छ होइन। यसलाई चाहिँ चट्ट लाएर चाहिँ सट्ट खानुपर्छ। अब टक्कै मेरो अहिलेको डाइट यसमा अघिको मिक्स गरेर सबै मिक्सरमा पुइँ दुध हालेर चाहिँ यति गरी अब सट्ट दामी छ। अब यति खाएपछि झ्याप्प फेरि एउटा चिज खान बाँकी नै छ, त्यो चाहिँ एकदम मेरो फेभरेट। यति खाइसकेपछि एक कप चिया चाहिँ खानै पर्छ। मैले को को चिया लभर को को हुनुहुन्छ कमेन्टमा गएर कमेन्ट गर्नु होला। मेरो चाहिँ एकदम फेभरेट हो चिया चाहिँ, जतिखेप भने पनि म खान एकदम ओके नै हुन्छु क्या। चिया चाहिँ मेरो एकदम त्यस्तो हो। त्यही पनि विथआउट सुगर हो, सुगर नहालिकन, चिनी नहालिकन दुध, चियापत्ती अनि चिया मसला सट्ट हालेको चाहिँ कडा कडा पारेर चाहिँ एक कप खाएपछि त्यहाँबाट एकदम लगाइ। फेरि अब एउटा सक्यो, फेरि अर्को सुरु भयो। अब यो चाहिँ एक नम्बर मेरो फेभरेट चिया पनि पाकेको है। यो कप मात्रै ठुलो छ, फेरि कप चाहिँ ठुलो छ कि चिया चाहिँ आधी मात्रै छ, धेर खाँदिनँ खाना चाहिँ, चिया थोरै नै चाहिन्छ होइन। यस्तो छ। यो अब मदरले के बनाउन आँट्नु त्यहाँ अँध्यारो देखिँदो रहेछ त्यता त। अब चिया खाने हो चट्टसँगले होइन। गर्मी पसिना आयो नि एकछिन चिया बनाउँदा यस्तो भयो अनि कस्तो चाहिँ गर्मी छ। 2-4 दिन भएदेखि गर्मीले भर्खर नुहाएको र पनि नुहाएर बाहिर निस्किने बित्तिकै पसिना आउनु थालिहाल्छ जिउमा। अनि अब चिया सिया खाइन्छ, चिया खाइसकेपछि अनि के हुन्छ यताउता गर्नुपर्छ। मलाई लाग्दैछ आजको कुक मैबाट गर्नुपर्ने हुन्छ। भात चाहिँ हाम्रो मदरले पकाउनु भएको छ कि, भात चाहिँ यहाँ पकायो यहाँ साग होला, रातो साग बुझिएन राम्ररी, अँध्यारो आयो कि यहाँभित्र। रातो सागको सब्जी। अनि अब अरू के हुन्छ अब त्यो चाहिँ हेर्नुपर्छ अब अहिले हेरेर। ल आजको अब यस्तै भयो, भ्लग पनि यस्तै गरियो। अब मजाले भिडियो गर्न पनि जानिसकेको छैन, एडिटमा पनि केही प्रब्लम हुनसक्छ होइन। अब बिस्तारै बिस्तारै त्यो पनि चेन्जिङ हुँदै आउँछ, राम्रो भ्लग हुँदै जान्छ। सब्सक्राइब पनि अब बिस्तारै बिस्तारै बढ्दै जाने क्रम छ। कस्तो के हुन्छ है सबैजनाले यसो मिलेर लाइक सब्सक्राइब पनि गरिदिनु होला होइन, कमेन्ट पनि छोडिदिनु होला। सानो केही नमिलेको भए पनि त्यसलाई सुधार्न सकियोस् होइन। र अब यसै गरी अब डेली कन्टिन्यू भिडियो चाहिँ हालिराखिन्छ। अब त्यही हो, काममा गएपछि मजाले राम्रो नयाँ ठाउँ देखाउनु चाहिँ पाइँदैन होइन। हप्ताको एक दिन छुट्टी हुन्छ, त्यो दिनको दिन चाहिँ टाइम निकालेर त्यो पनि गर्नुपर्ने हुन्छ है। र अब भनेको बेलुकाको टाइम भइसकेको छ होइन। अब भ्लग चाहिँ आजको चाहिँ यतिमै इन्ड गर्नुपर्ने हुन्छ। ल त आजलाई चाहिँ एकदम बाई बाई, फेरि अर्को भिडियोमा भेट्ने है त, बाई बाई।